प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
जनजनको संचार धड्कन यो हो अरनिको टेलिभिजन। कार्यक्रम हो सरकारका दैनिकी। कार्यक्रम सरकारका दैनिकीमा मूलतः हामी प्रधानमन्त्री केपी ओली सरकारका मन्त्रीको दैनिकी मात्र होइन, उनीहरूले अभिव्यक्त गरेका धारणालाई जस्ताको तस्तै समेट्छौं। कहिलेकाहीँ त मन्त्रीका गतिविधिमाथि न्युज मात्र होइन, भ्युज पनि दिने गर्छौं। विकासको नारा अलापेर सरकार थाकेको छैन, उता बाटोघाटोकै मात्र अवस्था हेर्दा कहाली लाग्दो छ। सामान्य मोटर चढ्न नसकेर दुःख कष्ट बेहोरिरहेका जनतालाई रेल सपना देखाउनु स्वाभाविक नलाग्न सक्छ। सामान्य गोरेटो बाटोमा मात्र हिँड्दै आएकाहरूले मोटर बाटो पाउन सके धेरै ठूलो उपलब्धि हुने थियो। अन्तको त के कुरा हजुर, राजधानी सडकमै अवस्था एकदम दयनीय छ। केपी ओली सरकारले बाँडेको पानी जहाज सपना सहरका खाल्डाखुल्डीमा छ्याप्लाङ छुप्लुङ गरेर यात्रा गरिरहेको दृश्यले पूरा गरेको भान पर्न सक्छ। छापामा आएकै समाचार केलाउँदा पनि कतै सामान्य औषधिको अभाव देखिन्छ भने कतै स्वास्थ्य संस्थाको अभावमा प्रसव सुत्केरी वेदनामा छटपटाइरहेकाहरूलाई हेलिकप्टरमा राखेर अञ्चल अस्पतालहरू पुर्याउनु पर्ने नियति छ जनताको। यी र यस्तो अवस्थामा जनता बाँचिरहँदा दुई तिहाईको सरकारको गतिविधि विरुद्ध माइतीघरमा गरिएका पेटीकोट आन्दोलन होस् या अनामनगरमा नग्न अवस्थामा एक युवाले गरेको विरोध सबै सरकारको रवैयामाथि नै केन्द्रित छन्। लोकतन्त्रमा सरकारको विरोध गर्न पाउनु नागरिकको अधिकार हो। जे जस्तो भए पनि सरकारप्रति आम सर्वसाधारणको आशा ज्यादा थियो र छ। तर सरकारको एकपछि अर्को अलोकप्रिय निर्णयले जनता सन्तुष्ट छैनन्। आउनुहोस्, सरकारका यिनै विविध गतिविधिलाई सूक्ष्म किसिमले केलाउने तपाईको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा साथमा छु म सञ्जिना श्रेष्ठ।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेकको चौथो शिखर सम्मेलन आयोजना गरेर नेपालको प्रतिष्ठा र क्षमता बढाएको बताएका छन्। भर्खरै सम्मेलन बिमस्टेक सम्मेलनबारे मंगलबार सदनलाई जानकारी दिँदै प्रधानमन्त्रीले शिखर सम्मेलनबाट नेपालको प्रभाव, प्रतिष्ठा, विश्वसनीयता, क्षमता समेत वृद्धि गरेको बताउनुभयो। बिमस्टेक सम्मेलन सफलता भएको भन्दै प्रधानमन्त्रीले सोही अवसरमा म्यानमार र श्रीलङ्काका राष्ट्रपतिसँग द्विपक्षीय भ्रमण र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग बिमस्टेक बाहेकका दुई देशका विभिन्न पक्षबारे कुराकानी भएको सदनलाई जानकारी दिनुभयो।
केही द्विपक्षीय म्यानमारका राष्ट्रपतिज्यूको भ्रमण बिमस्टेककै सन्दर्भ पारेर त्यसमा द्विपक्षीय औपचारिक भ्रमणको रूप पनि दिइयो र त्यसै गरी श्रीलङ्काका महामहिम राष्ट्रपतिको भ्रमणलाई पनि बिमस्टेककै समय पारेर द्विपक्षीय भ्रमणको रूपमा त्यसलाई राखियो र भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग बिमस्टेकभन्दा पछि द्विपक्षीय हिसाबका कामहरू र कुराकानीहरू पनि भएर त्यसलाई पनि द्विपक्षीय एउटा औपचारिक भ्रमणकै तहमा हामीले व्यवहार गर्यौँ।
उहाँले सम्मेलनबाट सदस्य राष्ट्रहरूबीच तनाव नभई सहजताका साथ भावी दिशा र गन्तव्यमा अघि बढ्ने साझा निष्कर्ष निकालिएको उल्लेख गर्नुभयो। शिखर सम्मेलनबाट जारी काठमाडौँ घोषणा पत्रमा साझा निष्कर्ष थुप्रै क्षेत्रहरू ओगटेको प्रधानमन्त्रीको भनाइ थियो।
बिमस्टेकको यस चौथो शिखर सम्मेलनले यसको छोटो समयमा तर अत्यन्त सफल आयोजनाले यसमा कुनै प्रकारको सदस्य राष्ट्रहरूका बीचमा तनाव केही नभई अत्यन्त सहजताका साथ यसको भावी दिशा, यसको गन्तव्य, यसलाई कसरी अगाडि बढाउने भन्ने विधि आदिका बारेमा पनि बहुत सहज ढङ्गले साझा निष्कर्षहरू निकालिए। सभामुख महोदय, यिनै साझा निष्कर्षहरूका सन्दर्भमा यो शिखर सम्मेलनको घोषणापत्र Fourth BIMSTEC Summit Declaration 30-31 August 2018 Kathmandu Nepal भन्ने शीर्षकमा यसको घोषणापत्र पनि जारी गरियो। घोषणापत्रले सभामुख महोदय थुप्रै क्षेत्रहरू ओगटेको छ।
भदौ 14 र 15 गते काठमाडौँमा आयोजना भएको सम्मेलन 18 बुँदे घोषणापत्र जारी गर्दै सकिएको थियो।
कार्यक्रम दैनिकी सरकारका।
मंगलबारको संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले बहुपक्षीय प्राविधिक तथा आर्थिक विकासको बंगालको खाडीको प्रयास बिमस्टेक बैठकबारे जानकारी गराए। त्यस क्रममा उनले सम्मेलन सफल भएको दावी गरेका थिए। तर विपक्षी सांसदहरूले भने बिमस्टेक सम्मेलनमा विवादित सैन्य अभ्यासबारे सहमति गरिएको र रिट्रिट पनि तोकेको ठाउँमा गर्न नसकेकोमा सरकारको आलोचना गरेका छन्। कंग्रेस सांसद दिव्यमणि राजभण्डारीले बिमस्टेकको कुनै एजेन्डामा नै नभएको संयुक्त सैन्य अभ्यास बारेको निर्णयले नेपालीहरू सशङ्कित भएको बताए। कुनै एजेन्डामा नै नभएको देशलाई गुमराहमा गरेर यस्तो निर्णय गर्दा नेपाली जनता सशङ्कित भएका छन्, उनले भने। कंग्रेस सांसद वीरेन्द्र रिजालले सम्मेलन प्राविधिक र आर्थिक विषयको भए पनि सैन्य अभ्यासको निर्णय कसरी आयो भनी प्रश्न गरे। सम्मेलन आर्थिक र प्राविधिकको थियो, सैन्य अभ्यासको कुरा भयो। उनले भने, आँखामा आँखा जुदाएर कुरा गर्न सक्ने प्रधानमन्त्री बनाएको अब बुझाइदिनुहुन्छ होला नि। बहुपक्षीय आर्थिक कर प्राविधिक विषयमा सैन्य अभ्यास किन आवश्यक भयो? सांसद भरत कुमार शाहले गोकर्णमा रिट्रिट गर्ने भनेको बाटो बनाउन नसकेर क्यान्सल हुनुबाटै सरकारको सामर्थ्य देखिएको बताए। उनले थपे, राष्ट्रिय सभागृहमा गर्ने कार्यक्रम सोल्टीमा गरियो, त्यहाँ सरकारको सामर्थ्य देखिएन र।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले स्थानीय तहलाई आफै कर्मचारी राख्न दिन नसकिने स्पष्ट पारेको छ। कर्मचारी समायोजनका सम्बन्धमा प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्थानीय तहलाई आफै कर्मचारी राख्न दिन नसकिने बताउनु भएको हो। सबै स्थानीय तहमा एउटै मापदण्डको कर्मचारी परिचालन गर्नुपर्ने भएकाले पनि स्थानीय तहलाई नै कर्मचारी राख्न दिन सकिने अवस्था नरहेको उहाँले बताउनुभयो।
मन्त्रालय प्रादेशिक लोक सेवा आयोग गठन गर्ने कुरातर्फ पनि हामी छिटो अगाडि बढ्छौँ। तर प्रादेशिक लोक सेवा आयोग गठन नहुन्जेलसम्म प्रदेश र स्थानीय तहको आवश्यकतालाई पुरा गर्ने गरिकन चाहिँ प्रदेश र स्थानीय तहकै निम्ति चाहिँ हामीले चाहिँ सल्लाह गरिरहेका छौँ कि अहिले सङ्घीय लोक सेवा आयोग, जुन लोक सेवा आयोग छ, सम्बन्धित प्रदेश र स्थानीयको माग अनुसार चाहिँ विज्ञापन गरेर अनि त्यहाँ व्यवस्थापन गरिदियो भने नि आवश्यकतालाई परिपूर्ति हुने कुरातर्फ चाहिँ सहयोग नै पुग्छ। तर हामीले अहिले चाहिँ तल तल हरेक स्थानीय ठाउँहरूमा
उहाँले पुस मसान्तसम्म आवश्यक कर्मचारीहरूको व्यवस्था हुने गरी सरकारले सङ्घीय निजामती सेवा ऐनको प्रक्रिया अघि बढाएको पनि समितिलाई जानकारी दिनुभयो।
र ऐनलाई पनि, सङ्घीय निजामती सेवा ऐनलाई पनि हामी छिटो अगाडि बढाउँछौँ र त्यस्तै गरेर प्रादेशिक सिप र स्थानीय तहको चाहिँ सेवा ऐन पनि अगाडि बढ्छ। र अर्कोतर्फ के हो भने हामीले समायोजनको व्यवस्थापन पनि यो लामो समयसम्म चाहिँ अस्थायी प्रकृतिबाट चाहिँ काम लिने भन्दा स्थायी प्रकृतिमै जाने भएकोले गर्दाखेरि हामी त्यतातिर सोचिरहेका छौँ र हाम्रो टार्गेट चाहिँ हामी आन्तरिक रूपमा तयारी गरेर पुस मसान्तभित्र चाहिँ समायोजनको प्रक्रियालाई चाहिँ कम्प्लिट गर्ने गरिकन, पूर्ण गर्ने गरिकन हामीले तयारी गरिरहेका छौँ। यससँग जोडिएर सङ्गठन संरचनाको काम पनि भइरहेको छ र त्यसको परिमार्जन हुने कुरा पनि भइरहेको छ भने अर्कोतिर कर्मचारी समायोजन सम्बन्धी आधारहरू निर्धारण भएकै छ र त्योसँग जोडिएर चाहिँ हामीले सफ्टवेयरको पनि विकास गर्नेतर्फ चाहिँ हामी केन्द्रित भइरहेका छौँ।
सरकारले मालपोत, भन्सार, यातायात, अध्यागमन, वैदेशिक रोजगार विभाग लगायतका कार्यालयमा नयाँ कर्मचारी मात्रै राख्ने व्यवस्था गर्न लागेको छ। मन्त्री पण्डितले जनताको अति आवश्यक सेवा दिने कार्यालयहरूमा नयाँ जनशक्ति व्यवस्था गर्न लागि जानकारी दिनुभयो।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले सहकारी संस्थालाई गरिबी निवारणको मेरुदण्डको रूपमा विकास गर्ने घोषणा गरेको छ। नेपाल सहकारी पत्रकार समाजको 8औं वार्षिक साधारण सभाको काठमाडौँमा उद्घाटन गर्दै भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सहकारी संस्थालाई गरिबी निवारणको मेरुदण्डको रूपमा विकास गर्ने सरकारको योजना रहेको बताउनुभयो। उहाँले सहकारी संस्थाहरूको लगानी उद्योग र कृषिमा गर्न लगाएर रोजगारीको अवसर सिर्जना गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले हरेक गाउँपालिकामा एउटा मात्रै हुने गरी सहकारी संस्थालाई मर्ज गर्ने तयारी भइरहेको पनि जानकारी दिनुभयो।
जति पनि सहकारी संस्थाहरू छन्, औचित्य पुष्टि गर्न सक्ने सहकारी संस्थाको परिकल्पना हाम्रो। त्यसैले धेरै बनाउने भन्दा पनि देशका सबै ठाउँमा बनाउने, सबै पालिकामा बनाउने, बनेकालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, क्षेत्र विस्तार पनि त्यही ढङ्गले गर्ने र सहकारीहरूको मर्ज गर्ने, साना साना सहकारीलाई मर्ज गरेर अलि ठुला बनाउने, क्षेत्र विस्तार गर्ने, फेरि क्षेत्र विस्तार भनेर कार्यक्षेत्र विस्तारका नाममा धेरै भयो भने पनि त्यो सम्हाल्न सक्दैन, त्यसले पनि विकृति ल्याउँछ।
मन्त्री अर्यालले सहकारी संस्थाहरूभित्र देखिएको समस्या तत्काल समाधान गर्ने दावी पनि गर्नुभयो।
हस्त, आजको लागि कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका मन्त्रीहरूको विविध प्रसंगका साथ उपस्थित हुने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।